नेपालमा एचआईभी संक्रमितको संख्या विस्तारै घट्न थालेको सरकारी तथ्यांकले देखाएको छ। विश्व एड्स दिवसको अवसरमा आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रका निर्देशक डाक्टर सर्वेश शर्माले अनुमानभन्दा संक्रमण घटेको जानकारी दिनुभयो। उहाँले सन् 2024 को अन्त्यसम्म नेपालमा 34,367 व्यक्तिमा एचआईभी संक्रमण भएको बताउनुभयो। सरकारी तथ्याङ्क अनुसार कुल संक्रमित मध्ये 15 वर्ष भन्दा माथिका 33,279 जना रहेका छन्। त्यस्तै 15 वर्ष माथि 14,000 जना महिलाहरूमा एचआईभी संक्रमण छ। डाक्टर शर्माले 15 वर्षभन्दा माथिका एचआईभी संक्रमित पुरुषहरूको संख्या 19,279 रहेको र 1,058 जना एचआईभी पोजिटिभ बालबालिकाहरू रहेको बताउनुभयो। अझै पनि दिनमा 2 जना नयाँ संक्रमित थपिरहेका छन् भने दिनमा 1 जनाको एचआईभीका कारण मृत्यु भइरहेको उहाँले बताउनुभयो।
यदि औषधि सेवन गर्नु भएको छैन भने फेरि बच्चालाई पनि एचआईभी पोजिटिभ हुनसक्छ। त्यो लक्ष्य हामीले सन् 30 सम्ममा मदर टु चाइल्ड भर्टिकल ट्रान्समिसनलाई पनि घटाउनु पर्ने अवस्थामा छ। अर्को भनेको सबभन्दा कन्जेनाइटल सिफिलिसको केस दर पनि प्रति लाख जीवित जन्ममा 50 वा सोभन्दा कम गर्ने। 95 95 पोहोर सालको लक्ष्य हेर्ने हो भने पोहोर सालको लक्ष्यमा हामीले 81-82मा चाहिँ पहिलो 95मा हामीले 90% यो डाटाले बोल्दाखेरि यो सन् 2081-82मा पहिलो 95को लक्ष्य चाहिँ हामीले 90% हासिल गरिसकेको छौँ। हामीलाई के भयो भन्दाखेरि हामी 94% पुगिसकेको हो, तर स्पेक्ट्रम मेथडबाट यो एस्टिमेट बढिसकेपछि त्यो इन्डिकेटर्स बढ्ने बित्तिकै पर्सेन्टेज चाहिँ घट्छ। त्यही भएर अहिले यो वर्ष चाहिँ हाम्रो 90%मा आएका छौँ भने त्यो 90 दोस्रो 95 चाहिँ हामीले 88% भनेको 88% सङ्क्रमितहरू चाहिँ औषधिको सेवन गरिराख्नु भएको अवस्था छ भने तेस्रो 95 भनेको ती सङ्क्रमित व्यक्तिहरूको भाइरल लोड जाँच्दाखेरि 76%ले चाहिँ भाइरल लोड टेस्टिङ गरेको छ। यसमा अलिकति हामीलाई चुनौती पनि छ, किनभने भाइरल लोड भनेको सरी मैले अघि नै पनि भने शरीरमा सङ्क्रमण भाइरसको मात्रा कति छ भनेर हेर्ने हो। अलिकति स्वास्थ्यको सामग्रीहरू खरिद गर्न गाह्रो अवस्थाले गर्दाखेरि समय समयमा हामीलाई यो कहिलेकाहीँ औषधिहरूको चाहिँ सुन्नुभयो होला, कहिलेकाहीँ सर्टेज हुन्छ अथवा पाइएन भन्ने छ। तर अहिलेसम्म म विश्वस्त दिलाउन चाहन्छु, राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले चाहिँ औषधिको हकमा चाहिँ कहिले पनि सर्टेज बेहोर्नु परेको छैन। त्यस्तो केही परिस्थिति आइपरिहाल्यो भने पनि एक डेढ महिनाभित्रमा हामीले ग्लोबल फन्डलाई भन्यो भने उहाँहरूले त्यो व्यवस्थापन पनि गरिदिइराख्नु भएको छ। त्यही भएर सेकेन्ड अप्सन बी प्लान पनि हामीले राखेको छौँ, इमर्जेन्सी म्यानेजमेन्टका कुराहरू पनि गर्छौँ। तर हामीलाई यो हार्ड टु प्रोक्योर भावनाले किन्नलाई चाहिँ अलिकति समस्या भइरहेको अवस्था हो। अर्को भनेको एचआईभी सेवाको लागि आवश्यक एआरटी काउन्सिलरहरू। अब काउन्सिलरहरू अब मैले भन्नै पर्छ, अब म राज्यभित्रकै मान्छे हो, तपाईँहरू पनि राज्यमा हुनुहुन्छ। हरेक अस्पतालमा एआरटी काउन्सिलरहरू हुनुहुन्छ, उहाँहरू दरबन्दीमा हुनुहुन्न, उहाँहरूलाई हामीले करार सेवामा राखेका छौँ। पैसा राज्यले दिइरहेको छ तर करारमा हुनुहुन्छ। त्यही भएर के हुन्छ, करारमा भइसकेपछि म्याक्सिमम् टर्नओभर हुन्छ। अब उहाँहरूलाई दिनुपर्ने तालिमदेखि लिएर सिएमटीका तालिम, काउन्सिलरका तालिम, यो सबै दियो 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 दियो, 4-5 महिना बस्दिने, त्यसपछि छोडेर गइदिने।
निर्देशक डाक्टर शर्माका अनुसार नेपालमा सन् 2030 सम्ममा एड्सको महामारीलाई अन्त्य गर्ने लक्ष्य लिइएको छ। सन् 2030 सम्ममा एड्सको महामारीलाई अन्त्य गर्न 95%लाई आफ्नो संक्रमणबारे थाहा पाउने, 95%ले औषधि उपचारमा पहुँच पुर्याउने र 95%को भाइरल लोड कम गराउने सरकारी लक्ष्य रहेको छ। डाक्टर शर्माले आगामी एक वर्षभित्र एचआईभी संक्रमण विरुद्धको रणनीति बनाउनु पर्ने आवश्यकता रहेको औल्याउनुभयो।